हामीहरू उत्पत्ति 22 अध्यायको 13 र 14 पदलाई हामी पढौँ। यहाँ यसरी लेखिएको छ, अब्राहामले माथितिर हेरे र एउटा भेड़ा झाडीमा सिङ अल्झेर बसेको देखे। अब्राहामले गएर त्यस भेड़ालाई ल्याए र तिनका छोराको सट्टामा त्यसैलाई होमबलि गरे। 14 पद। यसकारण अब्राहामले त्यस ठाउँको नाउँ परमप्रभुले जुटाउनुहुन्छ राखे, परमप्रभुको डाँडामा जुटाइनेछ भनी आज पर्याप्त भनिन्छ, या त आज पर्यन्त भनिन्छ, आजसम्म पनि भनिन्छ भन्न खोजेको है त। हुन्छ, परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। म यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा अनि जय मसीह पनि भन्न चाहन्छु। यदि तपाईँहरू पहिलोचोटि मेरो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने कृपया लाइक अनि कमेन्ट अनि सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनलाई दबाइकन अनि मलाई सहायता गर्नुहोस् अनि म तपाईँसँग अनि विनम्र अनुरोध गर्न चाहन्छु। ओके, हामीले अघिल्लो भिडियोमा हामीले हेरेका थियौँ कि आज ख्रिस्टले जहाँ पनि ख्रिस्ट जानुभयो अनि जुन ठाउँमा पनि येशू ख्रिस्टको उपस्थिति थियो त्यो ठाउँमा उहाँले चङ्गै र अचम्म अनि मेरेकलको कामहरू उहाँले गर्नुभयो भन्ने कुरा हामीले हेरिरहेका थियौँ। अनि त्यहाँ त्यो पाठबाट हामीले के सिकिरहेका थियौँ, के हामीले बुझ्न पाएका थियौँ भनेदेखिलाई कि परमेश्वरले चाहिँ मानिसप्रति या त मानिसलाई निको पार्ने, मानिसलाई चङ्गै पार्ने अनि योजना थियो या त परमेश्वरको चाहना थियो भन्ने कुरा हामीले त्यहाँबाट बुझ्न पाउँदछौँ। कहिलेको समयमा, अहिलेको समय पनि, ख्रिस्टको समयमा, प्रेरितको समयमा अनि अहिलेसम्मको लागि पनि अनि परमप्रभुको त्यो चाहना, त्यो इच्छा हो भन्ने कुरा आज तपाईँहरू हामीले बाइबलबाट प्रष्ट हामीले पढ्न गइरहेका थियौँ है। अनि आजको हाम्रो वचनको शीर्षक छ परमेश्वरले छुटकारा दिनुहुन्छ या त परमेश्वरले छुटकारा दिने नाउँहरू है। हामीले बाइबलमा हेर्छौँ परमेश्वरले विभिन्न प्रकारले मानव जातिलाई छुटकारा दिनुभएको छ र हामी पुरानो करारबाट केही कुरा हामी खण्डन गर्नेछौँ जुन ठाउँ चाहिँ परमप्रभुको छुटकारा दिने नाउँहरू भनेर आज हामीले पुरानो करारमा पढ्न पाउँछौँ। तपाईँ र हामीले उत्पत्तिको पुस्तक 22 अध्यायमा पढेका थियौँ। 22 अध्यायको त्यसको हामीले 13 र 14 पदमा पढ्यौँ। अनि जहाँ चाहिँ के लेखिएको थियो भनेदेखिलाई अब्राहामले चाहिँ एउटा थुमा अनि त्यो ठाउँमा बलि गर्नुभएको हामीले त्यहाँ पाउँदछौँ। अनि हामीले यसको घटनाको विवरण हामीले के हेर्न पाउँछौँ भने अब्राहाम र उसको श्रीमती वृद्ध भएको अवस्थामा या त उनीहरूको उमेर ढल्किसकेको अवस्थामा उत्पत्ति 17 अध्यायमा अनि 18 अध्यायमा हामीले पढ्न पाउँछौँ। परमेश्वरले अनि उसको जीवनमा एउटा उत्तराधिकारको रूपमा उसको वंशलाई चलाउनको निम्ति अनि उसको वंशलाई यो देशमा, यो पृथ्वीमा स्थापना गर्नको निम्ति परमप्रभुले एउटा पुत्र दिनेछु भन्ने प्रतिज्ञा गर्नुभएको थियो र त्यो प्रतिज्ञा उहाँले आफूले प्रतिज्ञा गर्नुभएको मानिसको जीवनमा या त अब्राहमको जीवनमा उहाँले पुरा पनि गर्नुभएको थियो र उहाँले एउटा पुत्र दिनुभएको थियो जसको नाम इसहाक भन्ने हामीले बाइबलमा प्रष्ट हामीले पढ्न पाउँदछौँ। अनि केही समय पछाडि परमप्रभुले अब्राहमको विश्वासको जाँच गर्नुहुन्छ कि अब्राहमले परमेश्वरको आज्ञालाई मान्छ कि मान्दैन त। जसरी आदमको बगैँचामा पनि परमप्रभुले आदम र हव्वालाई उनीप्रतिको विश्वासको एउटा जाँच गर्नुभएको थियो, परमेश्वरले मेरो आज्ञा मान्छन् कि मान्दैनन् भनेर। तर आदम र हव्वाले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे। अनि त्यही जाँच परमप्रभुले अब्राहमलाई पनि गर्नुभयो। ए अब्राहम, तँलाई तेरो साथमा भएको तैँले अति नै माया गर्ने एउटै मात्र छोरा छ, तेरो सन्तान हो, अनि उसलाई चाहिँ मोरिया भन्ने देशमा जाएर त्यसको पर्वतमा गएर डाँडामा गएर मेरो निम्ति बलि गर भनेर परमप्रभुले भन्नुहुन्छ। र अनि अब्राहम चाहिँ उसले एकै वचन पनि यसरी भन्दैन, प्रभु तपाईँले मलाई वृद्ध अवस्थामा दिनुभएको छोरा हो अनि मेरो सन्तानको नाम यही मात्र हो, म कसरी त्यो गर्न सक्छु र तपाईँले मसँग अरू कुनै पनि कुरा माग्नुहोस् न भनेर अब्राहमले भन्न सक्थ्यो। तर उहाँले त्यसो गर्नु भएन, भन्नु भएन। तर परमेश्वरको वचनमा उहाँ आज्ञाकारी हुनुभयो र परमेश्वरले भन्नुभएको अनुसार अनि तुरुन्तै उहाँले आफ्नो छोरा अनि आफ्नो साथमा भारीहरू बोक्नको निम्ति कति गधाहरू लानुभयो अनि काम गर्ने नोकर लिएर जानुभयो है। अनि बाटोमा जाँदै गर्दा फेरि अनि उहाँले के भन्नुहुन्छ आफ्नो नोकरलाई, तिमीहरू यहीँ बस, म र मेरो छोरा गएर माथि मोरियाको पर्वतमा गएर परमप्रभुलाई बलि गरेर आउँदछौँ या त होम बलि गरेर आउँदछौँ भनेर अब्राहम जानुभएको हामीले यो घटनामा या त उत्पत्ति 22 अध्यायमा हामीले यस घटनाको विवरणमा यस प्रकारको पाउँदछौँ। अनि जाँदै गर्दाखेरि बाटोमा इसहाकले के सोध्छ भने आफ्नो बाबालाई अब्राहमलाई के सोध्नुहुन्छ भने, पिता हामीसँग आगो पनि छ बलिको निम्ति अनि दाउरा पनि छ, तर बलिको निम्ति थुमा चाहिँ खै त नि भनेर अनि इसहाकले आफ्नो पिता अब्राहमलाई सोध्नुहुन्छ र अब्राहमले जवाबमा यसरी भन्नुहुन्छ, परमप्रभुले नै त्यो ठाउँमा अनि थुमालाई जुटाउनु हुनेछ। अनि हामीले यो घटनामा के कुरा पाउँछौँ भने यहाँ चाहिँ अब्राहमको एउटा विश्वासको जाँच थियो, तर अनि अब्राहम परमेश्वरप्रति विश्वासमा परिपक्व निस्केको हामीले यहाँ पाउँदछौँ। र अब्राहम जब मोरियाको पर्वतमा पुग्नुहुन्छ अनि त्यहाँ उहाँले वेदी बनाउनुहुन्छ र आफ्नो छोराको आँखालाई बाँधिकन अनि बलिमा लेटाउनुहुन्छ बलि गर्नको निम्ति। अनि जसै उहाँले स्वर्गतिर आफ्नो आँखा उठाउनुहुन्छ र अनि उहाँले चक्कु हान्न थाल्नुहुन्छ आफ्नो छोरालाई, अनि तुरुन्तै स्वर्गबाट यो बाणी आउँछ, एउटा स्वर्गदूतले उहाँलाई हकारेर भन्नुहुन्छ, अब्राहम अब्राहम, तैँले तेरो छोरालाई नमार, तेरो हात ऊबाट टाढा लैजा, किनभने परमप्रभुले उसलाई जाँच्नु भएको थियो, तैँले चाहिँ परमेश्वरको आज्ञा कतिको मान्छस् त भनेर परमप्रभुले तेरो विश्वासको जाँच गर्नुभएको थियो या त गर्नुभएको हो भन्ने कुरा हामीले यो घटनामा पाउँदछौँ। अनि तुरुन्तै अनि अब्राहमले आफ्नो आँखा के गर्यो त, अब्राहमले माथितिर हेरे अनि उहाँले त्यहाँ के देखे भन्दा झाडीमा एउटा भेडाको बोका या त थुमा सिङ चाहिँ झाडीमा अड्केको बसेर उहाँले देख्नुभयो या त अल्झेर बसिरहेको देख्नुभयो। अनि तुरुन्तै अब्राहम त्यो ठाउँमा जानुभयो र त्यो भेडालाई ल्याएर अनि उहाँको छोरा इसहाकको जग्गामा उहाँलाई बलि गर्नुभएको कुरा हामीले यहाँ पाउँदछौँ। हेर्नुहोस् है त। अनि त्यसको पछि अब्राहमले त्यो ठाउँको नाम के राख्नुभयो त, उहाँले 14 पदमा हामीले के पढ्न पाउँछ भने अनि अब्राहमले चाहिँ त्यो ठाउँको नाम के राखे भनेदेखिलाई परमप्रभुले जुटाउनुहुन्छ भन्ने कुरा उहाँले राखे। हेर्नुहोस् त, आज तपाईँ हामीले के कुरा हेर्न गइरहेका छौँ भनेदेखिलाई विशेष गरिकन परमप्रभुले छुट्कारा दिने कुराको या त छुट्कारा दिने नामहरू भन्ने कुरा तपाईँ हामीले आज सिक्न गइरहेका छौँ कि परमप्रभुले अनि कस्तो कस्तो नाउँबाट आज हाम्रो बिचमा छुट्कारा दिने नाम बाइबलमा छ, कस्तो कस्तो प्रकारले उहाँले हामीलाई छुट्कारा दिनुहुन्छ भन्ने कुरा हामीले बाइबलमा हेर्न गइरहेका थियौँ, हेर्न गइरहेका छौँ। म तपाईँलाई सातवटा नाम दिन्छु, सातवटा नामहरू दिन्छु जसबाट हामीले छुट्कारा पाउन सक्छौँ परमप्रभुको नाउँबाट। हामीले पुरानो करारमा हेर्छौँ भने पुरानो करारमा परमेश्वरलाई यहोवाको नाउँबाट चिनिन्छ। अन्त यहोवा परमेश्वर भनेर हामीले पुरानो करारमा उहाँलाई हामीले चिन्न पाउँदछौँ। उहाँको नामलाई यहोवा भनेर मानिसले सम्बोधन गरेको हामीले पाउँदछौँ। यहोवा भन्ने नाउँले उहाँको छुट्कारा दिने गुणलाई अवगत गराउँछ। यो यहोवा भन्ने नाउँले चाहिँ अनि उहाँको छुट्कारा दिने त्यो नाउँको चाहिँ अनि अवगत गराउँछ। यहाँ त यो जहाँ पनि यो नाम प्रयोग हुन्छ त्यो ठाउँमा चाहिँ अनि छुटकारा छ भन्ने तपाईँलाई मैले चाल पाउनुपर्छ। अनि यहोवा यो शब्दको अर्थ चाहिँ के हुन्छ भन्लाई स्वअस्तित्व भएको परमेश्वर भन्ने हुन्छ। हेर्नुहोस् है, यहोवा भन्ने जसको अर्थ चाहिँ हुन्छ स्वअस्तित्व भनेको अनि उहाँ अस्तित्वमा हुनुहुन्छ भन्ने चाहिँ तपाईँ हामीले यहाँबाट बुझ्न पाउँछौँ। यो शब्द प्रयोग भएको खण्डमा परमेश्वरले मानिसलाई छुटकारा दिनुहुन्छ भन्ने कुरा आज व्यक्त गरेको छ या त व्यक्त भएको छ। जुन ठाउँमा तपाईँ र हामीले यो नाम पाउँदछौँ यहोवा भनेर पाउँदछौँ, हिब्रू शब्दबाट यहोवा भनेर चाहिँ यो शब्द पाउँदछौँ है। अनि यहाँबाट चाहिँ हामीले के कुरा बुझ्न पाउँछौँ भनेदेखिलाई परमेश्वरले मानिसलाई छुटकारा दिनुहुन्छ भन्ने कुरा अनि यो नामले चाहिँ व्यक्त गर्दछ या त अनि प्रष्ट गर्दछ भन्ने कुरा पनि तपाईँले हामीले यहाँबाट सिक्न पाउँछौँ। अनि यहोवा परमेश्वरको छुटकारा दिने चाहिँ नाउँ, यहोवा भनेको चाहिँ परमेश्वरले छुटकारा दिने नाउँ हो। ध्यान दिनुहोस् है। अनि बाइबलमा कति मानिसहरूले अनि यस प्रकारको नाम राख्नुमा जहिले हामीले अघि हेरिसक्यौँ, म तपाईँलाई अहिले पनि एकछिनपछि बताउने नै छु। अनि अब्राहमले के भन्नुभयो त, परमेश्वरले जुटाउनुहुन्छ भनेर उहाँले भन्नुभयो। ध्यान दिनुहोस् है त। अनि जहाँ पनि यहोवा भन्ने नाम अनि देखा पर्दछ त्यो ठाउँमा चाहिँ छुटकारा चाहिँ हुन्छ है हुन्छ। अन्त यहोवाको अर्थले चाहिँ के दिन्छ भने परमेश्वरले छुटकारा दिने अनि उहाँको नाउँ चाहिँ भने तपाईँ हामीले बुझ्न पाउँछौँ। अनि अर्को शब्दमा यसरी पनि भनेको छ, पुरानो करारमा 7 पटक यहोवा भन्ने शब्द देखिन्छ। तपाईँ हामीले पुरानो करारलाई हेर्छौँ भने उहाँको या त बाइबलमा पुरानो करारमा यहोवा भन्ने शब्द 7 चोटिसम्म चलाएको छ। 7 ठाउँमा तपाईँ हामीले देख्न सक्छौँ। हेर्नुहोस् है, यहोवा भन्ने शब्द हिब्रू शब्दसँग जोडिएको छ। अन्त हिब्रू शब्दबाट यहोवा बन्न आयो।
अन्त यहोवा भन्ने शब्द चाहिँ हिब्रू शब्दसँग जोडिएको छ भन्ने तपाईँहरू हामीले हेर्न सक्छौँ, जसले परमेश्वरको स्वभावको गहन अर्थ प्रकट गर्दछ। अनि यो यहोवा भन्ने शब्दले चाहिँ परमेश्वरको स्वभावको अनि गहन अर्थलाई प्रकट गर्दछ। उहाँभित्र भएको त्यो स्वभाव परमेश्वरले मानिसलाई चङ्गै दिन चाहनु भएको हो, मानिसलाई छुटकारा दिन चाहनु भएको हो। अनि त्यसै कारणले गर्दा हामीले यहाँ के सिक्न पाउँछ भने यहोवा भन्ने शब्दले चाहिँ हामीले के बुझ्न पाउँछौँ त, परमेश्वरको स्वभावको, उहाँको भित्र भएको त्यो भित्र छिपेर बसेको कुरा, जुन स्वभाव, उहाँको बानी या त व्यवहार है, स्वभाव भनेको है, अनि त्यो चाहिँ प्रकट गर्दछ। अनि त्यो चाहिँ यो पृथ्वीमा तपाईँ र मेरो बिचमा चाहिँ देख्न पाउँछौँ भन्ने कुरा अनि हामीले यहाँबाट पाउँछौँ। विशेष गरिकन यहोवा भन्ने शब्द चाहिँ हिब्रू वर्डबाट, हिब्रू शब्दबाट नै आएको हो भन्ने कुरा म तपाईँलाई बुझाउन चाहेको है त। परमेश्वरका यी हरेक नाउँहरूले छुटकारा दिने विशेष गुणलाई जनाउँदछ। मैले तपाईँलाई अघि बताइसकेको थिएँ, हामीले पुरानो करारमा अनि यहोवा भन्ने शब्द 7 ठाउँमा चलाएको छ, 7 चोटि चलाएको छ। अनि यो यहोवा भन्ने नाउँले चाहिँ, यो शब्दले चाहिँ के गर्छ त, हरेक कुरामा या त छुटकारा दिने विशेष गुणलाई चाहिँ जनाउँदछ कि परमेश्वरले तपाईँ र मलाई छुटकारा दिने अनि इच्छा भएको, परमेश्वरसँग त्यो गुण र त्यो स्वभाव भएको भन्ने कुरो अनि कुरालाई चाहिँ यसले जनाउँदछ, यहोवा भन्ने नाउँले चाहिँ जनाउँदछ। परमेश्वरले मानिसलाई छुटकारा दिने सम्बन्धमा 7 प्रकारका नाउँहरूद्वारा हरेक खाँचो पुरा गरी उद्धार समेत गर्नुहुन्छ। ध्यान दिनुहोस् है, के गर्नुहुन्छ त, परमेश्वरले मानिसलाई छुटकारा दिने सम्बन्धमा या त तपाईँ र मलाई छुटकारा दिने कुराहरूमा अनि उहाँले चाहिँ 7 प्रकारका नाउँहरूद्वारा हरेक खाँचो पुरा गरी उद्धार समेत गर्नुहुन्छ। उहाँले 7वटा नाउँ यो उसमा चिनाउनु भएको छ पुरानो करारमा, जसको बारेमा म तपाईँलाई भन्नेछु। 7वटा बुँदा मैले तपाईँलाई भनेको छु है। बाइबलमा पुरानो करारमा 7 ठाउँमा चाहिँ यहोवा यहोवा भन्ने शब्द चलाएको तपाईँहरू हामीले पढ्न पाउँछौँ, जुन कुरा आज म तपाईँको बिचमा राख्न गएको छु। नम्बर 1 छ यहोवा यिरे, जसको अर्थ परमप्रभुले जुटाउनुहुन्छ भन्नुहुन्छ। जुन कुरा हामीले अति अघि भर्खरै हामीले पढेका थियौँ, उत्पत्ति 22 अध्यायको हामीले त्यसको 13 र 14 पदमा हामीले पढेका थियौँ। अनि जसै अब्राहमले अनि मोरियाको पर्वतमा गइकन आफ्नो छोरालाई बलि गर्नको निम्ति चाहनु भएको थियो र परमप्रभुले मोसा अझै के भन्छ अब्राहमलाई हकार्नुभयो र उसको निम्ति एउटा थुमा जुटाइदिनु भयो। त्यसै कारणले अनि अब्राहमले चाहिँ त्यो ठाउँमा चाहिँ उहाँ जुन ठाउँमा उहाँले त्यो वेदी बनाउनु भएको थियो अनि त्यो ठाउँको नाम चाहिँ उहाँले के राख्नुभयो त, परमप्रभु जुटाउनुहुन्छ भनेर राख्नुभयो। अनि यो चाहिँ हिब्रू वर्डबाट के आउँदछ त, यहोवा यिरे भनेर हामीले बुझ्न पाउँछ, जसको अर्थ चाहिँ हुन्छ परमप्रभु जुटाउनु हुने परमेश्वर हुन्छ अथवा परमप्रभुले जुटाउनुहुन्छ भन्ने कुरा तपाईँले हामीले बुझ्न पाउँदछौँ। ध्यान दिनुहोस् है, हाम्रो परमेश्वर अचम्मको परमेश्वर हुनुहुन्छ, जसले तपाईँ र मेरो जीवनमा हरेक कुरा दिन चाहनुहुन्छ। अनि नम्बर 2 छ यहोवा निस्सी। म फेरि पनि दोहोऱ्याएँ, नम्बर 2 यहोवा निस्सी भनेर भन्दछ, जसको अर्थ परमेश्वर हाम्रो झन्डा अथवा विजय भन्ने हुन्छ। हेर्नुहोस् है त, अनि यहोवा निस्सी भन्ने शब्दले चाहिँ तपाईँ हामीले के बुझ्न पाउँछौँ भने परमेश्वर चाहिँ हाम्रो झन्डा हुनुहुन्छ या त अथवा उहाँले चाहिँ हामीलाई विजय दिनुहुन्छ अथवा विजय हुनुहुन्छ भन्ने कुरा तपाईँहरू हामीले पढ्न पाउँदछौँ। हेर्नुहोस् है, तपाईँ र हामीले पुरानो करारमा पढ्छौँ भने मोसा वृद्ध अवस्थामा हुनुभएको थियो, त्यतिखेर अनि लडाइँमा जान पर्थ्यो। अनि मोसा वृद्ध अवस्थामा भएको कारणले गर्दाखेरि अनि उहाँ चाहिँ एउटा न्यायकर्ता पनि, एउटा न्यायको रूप आसनमा पनि उहाँ बस्नु भएको छ। अनि त्यतिखेर त्यो लडाइँमा जाँदाखेरि अनि एउटा विजयको एउटा क्रुस बनाए, झन्डा बनाएको छन् है, र त्यो विजयको झन्डालाई तिनीहरूले फरफराएका छन्। जसै तिनीहरूले त्यो विजयको झन्डालाई फरफराएको छन् अनि इजरायलीहरू के भएको छन् त, विजय प्राप्त गरेको छन्। जसै मोसाको हातबाट त्यो झन्डा चाहिँ झर्छ, या त झन्डा भना माफ गर्नु होला, मोसाको आफ्नो हात, मैले झन्डा भने माफ गर्नु होला है, जसै मोसाको आफ्नो हात उड्दछ अनि त्यतिखेर अनि मानिसहरूले इजरायलले विजय प्राप्त गर्दछन्। जसै मोसाको आफ्नो हात चाहिँ तल बस्छ अनि इजरायलीहरू चाहिँ कब्जामा परेको कुरा तपाईँहरू हामीले पाउँछौँ। अनि मोसालाई सहायता गर्नलाई हुर अनि हारुनले चाहिँ अनि सहयोग गरेको तपाईँहरू हामीले पाउँदछौँ। हेर्नुहोस् है, अनि आज हामीले नम्बर 2 मा के हेऱ्यौँ त? यहोवा निस्सी भनेर हामीले हेऱ्यौँ, जसको अर्थ चाहिँ अनि झन्डा या त विजय हुन्छ। अथवा झन्डाले के बुझाउँछ त? विजय भन्ने तपाईँ हामीले बुझ्न पाउँछौँ, या त विजेता भएको भन्ने कुरा तपाईँ हामीले बुझ्न पाउँछौँ। प्रस्थान 17 अध्यायको 15 पदमा हामीले के पढ्न पाउँछौँ भने मोशाले त्यहाँ एउटा वेदी बनाए, त्यसको नाउँ परमप्रभु मेरो झन्डा भनेर राखे। हेर्नुहोस् है, हामीले प्रस्थान 15 अध्यायमा हामीले के कुरा पढ्न पाउँछौँ त? जब मोशा त्यो ठाउँमा विजय भयो नि, जसै हुर र हारुनले अनि मोशाको हातलाई उठाए अनि त्यो मानिसहरूमाथि शत्रुमाथि विजय प्राप्त गरे, अनि त्यसको पछाडि अनि मोशाले त्यहाँ एउटा वेदी बनाएर त्यसको नाउँ चाहिँ परमप्रभु झन्डा हुनुहुन्छ भनेर अनि राखे भन्ने कुरो तपाईँ हामीले अनि प्रस्थान 17 अध्यायको 15 पदमा तपाईँ हामीले पढ्न पाउँदछौँ। ध्यान दिनुहोस् है। अनि यसरी नै ख्रीष्टले हामीलाई शत्रुदेखि विजय दिनुहुन्छ र क्रुस हाम्रो विजयको झन्डा हो। ध्यान दिनुहोस् है, क्रुस चाहिँ तपाईँ र हाम्रो विजयको झन्डा हो। याद गर्न पर्ने कुरा, तपाईँ र हामीले पहिलो शताब्दीलाई हेर्छौँ भने रोममा धेरै विश्वासीहरू थिए, क्रिस्चियनहरू थिए। अनि त्यो रोममा भएको त्यो क्रिस्चियन बढेको देखेको कारणले गर्दाखेरि अब रोममा भएको मानिसहरू पनि डराउन थाले। त्यहाँ भएका गैर क्रिस्चियनहरू या त नन क्रिस्चियनहरू पनि डराउन थाले, हामीले पढ्न पाउँछौँ। अनि त्यति बेला क्रिस्चियनहरू र अनि गैर क्रिस्चियनहरूको बिचमा लडाइँ भएको छ, त्यहाँ झगडा भएको छ। अनि क्रिस्चियनले के गरेछ त? क्रुसको झन्डा उठाएर अगाडि अगाडि क्रुसको झन्डा उठाएर गएको छन्। जहाँ जहाँ क्रुसको झन्डा देखा परेको छ त्यो ठाउँमा विजय प्राप्त गरेको भन्ने कुरा तपाईँ हामीले बाइबलमा प्रष्ट पढ्न पाउँदछौँ। त्यसै कारणले गर्दाखेरि आज ख्रीष्टले तपाईँ र हामीलाई सम्पूर्ण शत्रुमाथि विजय दिनुभएको छ, शैतानको किल्लामाथि विजय दिनुभएको छ। तपाईँ र हामी उत्पत्तिबाट तपाईँ र हामी पापको बन्धनमा थियौँ, शैतानको अधीनमा थियौँ। उत्पत्ति 3:15 पदले परमेश्वरमा यसरी भन्नुहुन्छ, तेरो र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु र तैँले स्त्रीको कुर्कुच्चा जन्म चपाउनेछस् र स्त्रीको सन्तानले तेरो के भन्छ शिरलाई चाहिँ कुल्चानेछ भन्ने लेखेको छ। त्यहाँ चाहिँ परमप्रभुले हामीलाई विजयको निम्ति एउटा मुक्तिको बाटो राखिदिनु भयो, जसलाई चाहिँ जुन चाहिँ हो ख्रीष्ट हुनुहुन्छ। अनि ख्रीष्ट संसारमा आउनुभयो र उहाँ क्रुसमा किला ठोकिकन कलासी 2 अध्यायको 14-15 पदमा हामीले पढ्छौँ भने के पाउँछ भने अनि खुल्लम खुल्ला शैतानलाई तमासा बनाइदिनु भयो र तपाईँ र हामीलाई विजय दिनुभयो। त्यसले गर्दा क्रुस चाहिँ तपाईँ र मेरो निम्ति विजयको झन्डा हो। अनि नम्बर 3 मा हामी हेर्नेछौँ यहोवा राफा भने हामीले पढ्न पाउँछौँ है, यहोवा राफा। अनि जसको अर्थ हुन्छ निको पार्ने परमेश्वर भन्ने हुन्छ, जसको अर्थ चाहिँ निको पार्ने परमेश्वर। ध्यान दिनुहोस् है, यो पदबाट हामी के प्रश्न बुझ्न सक्छौँ भने उहाँ निको पार्ने परमेश्वर हुनुहुन्छ। हामीले प्रस्थान 15 अध्यायको 26 पदमा तपाईँ र हामीले पढाउँदा त्यहाँ के लेखेको छ? प्रस्थान 15 अध्यायको 26 पद हामी पढ्नेछौँ। यसमा यसो लेखेको छ, प्रस्थानको पुस्तक 15 अध्यायको 26 पदमा यहाँ के लेखेको छ भने, र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँको सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। हालेलुया। हामीले प्रस्थान 15 अध्यायमा हामीले के पढ्न पायौँ? 15 अध्यायको 26 पदमा पनि हामीले के पढ्यौँ भने यहाँ परमप्रभुले के भन्दै हुनुहुन्छ त, इजरायललाई के कुरा भन्दै हुनुहुन्छ भनेदेखिलाई उहाँले भन्न चाहनुभएको के कुरा हो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको कुरा ध्यानसित सुन्यौ। परमप्रभुले आज मोशाको मार्फतद्वारा इजरायललाई के कुरा सिकाउँदै हुनुहुन्थ्यो, के कुरा भन्दै हुनुहुन्थ्यो, त्यो कुरा चाहिँ ध्यान दिएर सुन्यौ भने भन्ने कुरा यहाँ परमप्रभुले भन्दै हुनुहुन्छ है। र उहाँको दृष्टिमा, परमेश्वरको दृष्टिमा जे कुरा सही छ, जे कुरा असल छ, त्यही नै तिमीले गर्यौ भने है, र उहाँका आज्ञाहरूमा ध्यान लगायौ भने, उहाँको विधिहरू मान्यौ भने, अनि मिश्र देशमा आएका विपत्ति, मिश्रीहरूमाथि ल्याएको विपत्तिमध्ये एउटै पनि विपत्ति म तिमीहरूको जीवनमा ल्याउने छैन भनेर यहाँ परमप्रभुले अनि मोशाको माध्यमद्वारा इजरायलको बिचमा प्रश्न गर्नुभएको तपाईँहरू हामीले पाउँछौँ। अब तपाईँहरूले के बुझ्न पाउँछौँ, मिश्रको देशमा अनि परमेश्वरले कस्तो प्रकारको अनि विपत्ति ल्याउनु भएको रहेछ त? परमप्रभुले इजरायलको बीचमा के भन्नुभयो? मिश्रीमाथि आएको त्यो कष्टहरूमध्ये एउटै पनि ल्याउँदिनँ भनेर परमेश्वरले यहाँ प्रतिज्ञा गर्नुभयो भने त मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन। हेर्नु त, जुन रोगहरूले परमप्रभुले मिश्रमाथि ल्याउनु भएको थियो त्यो रोगमध्ये एउटै पनि म ल्याउने छैन भनेर परमप्रभुले प्रतिज्ञा गर्नुभएको छ इजरायलको बीचमा। अब उहाँले ल्याउनु भएको विपत्ति के के थियो त हामी त्यसलाई हेरौँ। पहिलोमा छ उहाँले पानीले चाहिँ रगतमा परिवर्तन गराउनु छ, अथवा लाल समुद्रलाई रगतमा परिवर्तन गराउनु भएको छ। पहिलो विपत्ति के थियो? अब मोसाले आफ्नो लौरो जसै पानीमा बसाल्यो नि, अनि त्यो नदी चाहिँ अनि रगतमा परिणत भयो। अनि त्यहाँ मिश्रभरि नै रगतको, काँचो रगतको गन्ध आयो, अनि त्यो पानी मिश्रीले खान सकेन। ध्यान दिनुहोस् है, पहिलो रोग चाहिँ त्यो थियो। अनि पानी खान नपाउनु भनेपछि तपाईँ हामीले याद गरौँ त, हामी 2 दिन 3 दिनसम्म भात नखाइकन बस्न सक्छौँ, तर पानी खाएनौँ भने हामी बाँच्न सक्दैनौँ। पानी यति साह्रो महत्त्वपूर्ण चिज हो तपाईँ मेरो जीवनमा। अनि जसो यो लाल समुद्र, जुन समुद्र आज रगतमा परिणत भयो पहिलो विपत्तिमा अथवा पहिलो रोगमा चाहिँ, अनि आज त्यो पानी खान नपाएको कारणले गर्दाखेरि अब मिश्रहरू धेरै छटपटिन थाले, उनीहरूको जीवनमा धेरै दुःख र कष्ट देख्न थाल्यो। अनि दोस्रो रोग चाहिँ हो भ्याकुता। अन्त दोस्रो विपत्ति चाहिँ भ्याकुता हो। अनि मिश्र देशमा तपाईँ हामीले के पढ्न पाउँछौँ भने आज डल्लै मिश्र चाहिँ भ्याकुताले भर्यो, यहाँसम्म तिनीहरूको सुत्ने त्यो खाट हुन्छ नि, खाटभरि पनि भ्याकुताले भरियो भन्ने कुरा तपाईँ हामीले बाइबलमा प्रष्ट हामी पढ्न पाउँदछौँ। प्रस्थानको पुस्तकलाई तपाईँ हामीले पढ्छौँ भने हामी त्यहाँ 8 अध्यायबाट हामी पढ्दै पढ्दै जान्छौँ। 8 अध्यायदेखि 10 अध्यायसम्म तपाईँले या त 11 अध्यायसम्म पढ्छौँ भने तपाईँ हामीले यो घटनाहरू हामीले पढ्न पाउँछौँ। अनि तेस्रो विपत्ति चाहिँ के छ भने भुसुना। तपाईँलाई थाहा छ नि भुसुनाले टोक्यो भने कस्तो हुन्छ? एकदम भुसुनाले टोक्यो भने घावै घाउ हुन्छ, चिलाउँछ, एकदम चिलाउँछ। आज तेस्रो रोग चाहिँ थियो भुसुना। अनि भुसुनाले टोकेको कारणले गर्दाखेरि अनि मिश्रमा भएको मानिसको शरीरमा अनि घावै घाउ देखा पर्न थाले। अनि चौथो रोग थियो झिँगा, झिँगाको महामारी, एकदम झिँगाको महामारी। हेर्नुहोस् है त, झिँगा भनेको तपाईँहरूले बुझ्न पाउँछ नि है। अहिलेको समयमा के भन्छ, माखा भन्छ नि, माखा या त झिँगाहरू भन्छ। अनि यो झिँगाले पनि मानिसको बिचमा एकदम महामारी ल्याएको कुरा तपाईँहरू हामीले कष्टदायक महामारी ल्याएको हामीले देख्न पाउँछौँ। अनि पाँचौँ रोग थियो, विपत्ति के थियो भने गाई वस्तुमाथि दर्दनाक अथवा कष्टदायक महामारी। अनि गाई वस्तु मृत्युमा पुगेका थिए, गाई वस्तुमा समस्या देखा परेको थियो, रोगहरू देखा परेको थियो। अनि छैटौँ चाहिँ हो खटिरा। अनि यो खटिराले चाहिँ उनीको शरीरमा भतभत पोल्दथ्यो, अनि पिलो जस्तो हुन्थ्यो भनेर कति ट्रान्सलेसनमा त्यस्तो लेखेको छ, कति बाइबलमा अनि पिलो जस्तो भन्ने कुरा लेखेको छ, एकदम पोल्थ्यो भन्ने कुरा लेखेको छ कति ट्रान्सलेसनहरूमा है। अनि छैटौँमा के हेरेको थियौँ त हामीले खटिरा भन्ने कुरा हेरेको थियौँ। अनि सातौँमा चाहिँ कष्टदायक असिना थियो, अन्त माथि आकाशबाट असिना झरेर तिनीहरूलाई सतायो। अनि आठौँ थियो सलाहहरू। सलाह मिश्र देशभरि नै भर्यो, उनीहरूको खेतीपाती सबै स्वाहा पार्यो, उनीहरूको घरको भित्ता भित्तामा घरभित्र जतासुकै सलाहहरू अनि देखा पर्न थाल्यो। हेर्नुहोस् है। अनि नवौँ कष्ट थियो, त्यो चाहिँ हो मिश्र देशभरि नै निष्पष्ट अन्धकार, भित्र लाइट बालेर पनि तिनीहरूले एक दोस्रोलाई देख्न नसक्ने त्यो निष्कुटी अथवा घनघोर अन्धकार चाहिँ त्यो ठाउँमा भयो भन्ने तपाईँहरू हामीले पढ्न पाउँछौँ। अनि दशौँ विपत्ति त्यो चाहिँ एउटा चेतावनी पनि हो, अनि तिनीहरूलाई एउटा सूचना पनि हो, त्यो चाहिँ हो मृत्यु। अब अन्तिम रोग थियो मृत्यु। अनि राजगद्दीमा बस्ने फारोको छोरा जनबाट लिएर हरेक पहिलो जन्मेको पशु प्राणी सबैको चाहिँ नष्ट पार्ने छु भने परमप्रभुले अनि मोशाको माध्यमद्वारा मिश्रमा अनि चेतावनी दिनुभएको थियो, सूचना दिनुभएको थियो। अनि अन्तिम विपत्ति थियो रोगको कारणले गर्दा मानिसहरूमा मृत्यु आएको भन्ने कुरा तपाईँहरू हामीले यहाँ पढ्न पायौँ। हेर्नुहोस् है त, आज परमप्रभुले इजरायललाई के कुरा भन्दै हुनुहुन्छ त, उहाँले के कुरा भन्दै हुनुहुन्छ भनेदेखिलाई हामीले प्रस्थानको पुस्तकमा हामीले के पढेको थियौँ 15 अध्यायको 26 पदमा भने, अनि यदि हामीहरू चाहिँ सतर्क हुन्छौँ, परमप्रभुको डर र भयमा जीवन बिताउँदछौँ अनि उहाँको आज्ञा मान्दछौँ, है। उहाँलाई नै उहाँले भन्नुभएको कुराहरू अनि उहाँको दृष्टिमा जे कुरा सही छ र असल छ त्यही हामी गर्छौँ र उहाँको विधिहरू मान्छौँ भने अनि परमप्रभुले प्रतिज्ञा गर्नुभयो, रोग म तिमीहरू माथि ल्याउने छैन, किनभने म निको पार्ने परमेश्वर हुँ, जसको अर्थ हुन्छ यहोवा रफा हिब्रू शब्दमा है। यहोवा रफा भन्ने कुरा तपाईँहरू हामीले हेरेका थियौँ 3 नम्बरमा। अब 4 नम्बरमा छ यहोवा शालोम, जसको अर्थ हुन्छ परमेश्वर हाम्रो शान्ति अथवा परमेश्वर शान्ति हुनुहुन्छ भन्ने कुरा तपाईँ हामीले बाइबलमा पढ्न पाउँछौँ। अनि न्यायकर्ताको पुस्तक 6 अध्यायको 24 पदमा हामीले के पढ्छौँ भने परमप्रभुले त्यहाँ गिदोनलाई सेवकाको निम्ति बोलावट गर्नुभएको छ र अनि गिदोनलाई चाहिँ परमप्रभुले भन्नुहुन्छ नडराऊ, शान्ति भन्ने शब्द चलाउनुहुन्छ। अनि गिदोनले एउटा वेदी बनाउनुहुन्छ र त्यो वेदीको नाउँ चाहिँ परमप्रभु शान्ति भनेर उहाँले घोषणा गर्नुहुन्छ। ध्यान दिनुहोस् है। अनि यहोवा शालोम भन्ने शब्दले तपाईँ र मेरो जीवनमा शान्ति ल्याउने काम गर्छ। जब हामी निको हुन्छ, हिलिङ हुन्छौँ, अनि तपाईँ र मेरो जीवनमा शान्ति आउने चाहिँ गर्दछ। हेर्नुहोस् है, येशूले क्रुसद्वारा परमेश्वरसँगको हाम्रो शत्रुताबाट छुटकारा दिनुभयो, त्यसै कारण परमेश्वरसँग हाम्रो मिलाप भयो र उहाँमा हामीले शान्ति पाउँछौँ। ध्यान दिनुहोस् है, येशू ख्रीष्टद्वारा या त येशू जसै क्रुसमा मर्नुभयो, उहाँ क्रुसमा नमर्नुभन्दा अगाडि परमेश्वर र हाम्रो बिचमा शत्रुता थियो, जुन दियाबलसले हाम्रो बिचमा हालिदिएको थियो। पापको कारणले गर्दा तपाईँ र हामी परमेश्वरको शत्रु बन्न पुगेका थियौँ। संसारमा मानिसहरू विभिन्न प्रकारको, आज तपाईँले बाबेलको धरा हेर्नुहुन्छ, बाबेलको धरा बनाएर परमेश्वरको विद्रोह गरेको छन् है। तपाईँले रोमी 1 अध्यायमा पढ्नुभयो भने प्रष्ट पावलले बताएको छन् कि परमेश्वरको जातिहरू कसरी परमप्रभुबाट महिमाबाट टाढा भए, परमेश्वरलाई चिनेर पनि परमेश्वरलाई चिन्दिन पनि महिमा दिएनन्। अनि उल्टा चार खुट्टे जनावर विनाश भएर जाने मानिस, चार खुट्टे जनावर घस्रने जीवजन्तुसँग परमप्रभुको महिमालाई साटफेर गरे। यहाँसम्म परमेश्वरलाई दुखित तुल्याए मानिसहरूले र मानिस र मानिसहरू उल्टा परमेश्वरको शत्रु बन्न पुगे। तर ख्रीष्ट जसै क्रुसमा मर्नुभयो अनि उहाँको मृत्युद्वारा अनि ख्रीष्टले तपाईँ र मलाई परमेश्वरमा के गर्नुभयो त? मिलाप ल्याउनु भयो या त शान्ति ल्याउनु भयो। अनि जुन मिलाप परमेश्वरसँग तपाईँ र मैले पायौँ नि, अनि त्यो मिलापले तपाईँ र मेरो जीवनमा शान्ति ल्याउने कायम गर्यो। रोमी 5 अध्यायको 1 पदमा यसरी भन्छ, यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। ध्यान दिनुहोस् है, पावलले के भन्दैछन् भनेदेखिलाई तपाईँ र मैले विश्वास गरेको कारण नै है आज येशू ख्रीष्ट संसारमा आउनुभयो, उहाँ विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। ख्रीष्टको माध्यमद्वारा तपाईँ र हाम्रो मिलाप परमेश्वरसँग भएको छ भन्ने कुरा आज तपाईँ र हामीले रोमी 5 अध्याय 1 पदमा हामीले प्रश्न पढ्न पाउँदछौँ। हामीले यहोवा शालोम भन्ने कुरा हामीले हेरिरहेको थियौँ है। अनि मिलापले तपाईँ र मेरो जीवनमा के ल्याउँछ? अनि शान्ति ल्याउने काम गर्दछ। अब 5 नम्बरमा यहोवा रहा, यहोवा रहा, जसको अर्थ हुन्छ परमेश्वर मेरो गोठालो। भजन सङ्ग्रह 23:1 पदमा दाउदले यसरी भन्दछन्, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। परमप्रभु मेरो गोठालो हुनुहुन्छ अरे, त्यसै कारण मलाई कुनै पनि कुराको अभाव हुँदैन, खाँचो हुँदैन भनेर अनि यहाँ अनि दाउदले भन्नुभएको कुरा तपाईँ हामीले पाउँदछौँ। अनि तपाईँ र हामीले यूहन्ना रचित सुसमाचार 10 अध्यायको हामीले 14 र 15 पदमा पढ्छौँ भने त्यहाँ प्रभु येशू मसीह चाहिँ असल गोठालो हुनुहुन्छ भन्ने कुरा तपाईँ र हामीले त्यहाँ पाउँदछौँ। ध्यान दिनुहोस् है। अनि छुटकारा दिने परमेश्वरको नाम हामीले पुरानो करारमा के हेर्न पायौँ त? यहोवा रहा भनेर पढ्न पायौँ, जसको अर्थ परमेश्वर चाहिँ हाम्रो गोठालो हुनुहुन्छ। अनि गोठालो जहिले पनि सुरक्षा दिने अनि छुटकारा दिने काम चाहिँ गर्नुहुन्छ है। अनि परमेश्वर हाम्रो गोठालो हुनुभएको कारणले गर्दाखेरि हामीले यूहन्ना 10:14 र 15 पदमा के पढ्न पाउँछौँ? 14 पदमा पढ्न पाउँछौँ परमेश्वर हाम्रो असल गोठालो हुनुहुन्छ। अनि 15 पदको अन्तिममा के पढ्न पाउँछौँ भने उहाँले हाम्रो निम्ति आफ्नो प्राण क्रुसमा अर्पण गर्नुहुन्छ। गोठालोले जहिले पनि अनि आफ्नो बगल बचाउनको निम्ति बाघ र भालुसँग लड्नुहुन्छ अनि त्यहाँ लड्दै गर्दा आफ्नो जिउ गुमाउन पर्ने पनि हुन्छ। अनि ख्रीष्टले तपाईँ र मलाई बचाउनको निम्ति अनि उहाँ एउटा असल गोठालो कहलाइनको निम्ति उहाँले आफ्नो जीवनलाई क्रुसमा समर्पित गर्नुभयो, अर्पण गर्नुभएको कुरा तपाईँ हामीले पढ्न पाउँछौँ। अनि नम्बर 6 मा छ यहोवा जिन्केनो।
नम्बर 6 मा चाहिँ के देखा परेको छ त? परमेश्वरको छुटकारा दिने नाममा यहोवा जिन्केनु भनेर भन्दछ, जसको अर्थ परमेश्वर सधैँ अर्थात् परमेश्वर मेरो धार्मिकता। तपाईँ र मैले यर्मिया 23 अध्यायको 6 पदको अन्तिम पाठमा के पढ्न पाउँछौँ भने त्यहाँ के हेर्न पाउँछौँ भन्दा त्यहाँ चाहिँ परमेश्वर मेरो धार्मिकता भन्ने कुरा हामीले त्यहाँ पाउँछौँ। हामी पढौँ त यर्मियाको पुस्तक, हामीहरूमै यर्मियाको पुस्तकमा हामी पढौँ 23 अध्यायको 6 पदमा के लेखेको छ? 23 अध्यायको 6 पदमा चाहिँ यसले यसरी भन्दछ, तिनको समयमा यहुदा बचाइनेछ र इजरायल सुरक्षित साथ रहनेछ, जुन नाउँले तिनी कहलाइनेछन् त्यो यही हो, परमप्रभु हाम्रा धार्मिकता। हामीले यहाँ के कुरा पाउँछौँ? यर्मिया 23 अध्यायमा हामीले के पढ्न पाउँछौँ भने विशेष गरिकन एउटा धार्मिक हाँगाको बारेमा यहाँ परमप्रभुले बताउनुहुन्छ। अनि यो धार्मिक अगुवा परमप्रभुले कहाँबाट निकाल्छ भन्ने प्रतिज्ञा गर्नुभएको छ। दाउदको वंशबाट म एउटा व्यक्ति निकाल्नेछु जसले चाहिँ एउटा अनुशासनको सहितमा अनि उहाँले चाहिँ शासन गर्नुहुनेछ भन्ने कुरा हामीले त्यहाँ पाउँदछौँ। अनि उहाँले चाहिँ धार्मिकतालाई स्थापना गर्नुहुन्छ भन्ने कुरा तपाईँ हामीले यर्मिया 23 अध्यायको 6 पदमा हामीले पढ्न पाउँछौँ। अनि तपाईँ र मेरो निम्ति धार्मिकता कमाउनको निम्ति येशू ख्रीष्ट संसारमा आउनुभयो र धार्मिकता तपाईँ र मैले कमाएका होइनौँ, ख्रीष्टले तपाईँ र मेरो निम्ति कमाएर राखिदिनु भएको हो भनेको तपाईँले हामीले पाउँदछौँ। अनि यहोवा जिन्केनु भन्नेको अर्थ हामीले के बुझ्यौँ त? परमेश्वर धार्मिकता हुनुहुन्छ या त परमेश्वर मेरो धार्मिकता भन्ने तपाईँलाई मैले बुझ्न पाउँछु। अब अन्तिम पोइन्ट, यसरी नै ख्रीष्ट येशूद्वारा हामी धार्मिक भएका छौँ। जसरी परमेश्वरले अब एकजना राजालाई दिन्छु जसले चाहिँ एउटा सही तरिकाले न्याय गर्नेछ, शासन गर्नेछ भन्ने कुरा हामीले पढ्यौँ। अनि परमेश्वर मेरो धार्मिकता भनेर यर्मियाले भन्नुभयो। त्यसरी येशू ख्रीष्टद्वारा आज तपाईँ र हामी चाहिँ धार्मिक भएका छौँ भन्ने कुरा हामी पढ्न पाउँछौँ। अनि नम्बर 7 मा छ यहोवा सामा भन्ने भन्दछ। अनि यहोवा सामा भन्छ जसको अर्थ चाहिँ परमेश्वर उपस्थित हुनुहुन्छ अथवा उपस्थित परमेश्वर भनेर तपाईँहरू हामीले पढ्न पाउँछ। इजकियल 46 अध्यायको 3 पदमा यसो लेखेको छ, सफात र औँसीमा देशका मानिसहरूले त्यही ढोकाको प्रवेशद्वारमा परमप्रभुको सामुन्ने दण्डवत गर्नुपर्छ। के भनेको छ? हामीले इजकियल 46 अध्यायको 3 पदमा हामीले के पढ्छौँ भने हरेक सबातको दिनमा अनि औँसीको दिनमा चाहिँ या त औँसीमा चाहिँ अनि देशका सबै मानिसहरूले चाहिँ अनि परमप्रभुको उपस्थितिमा परमप्रभुको ढोकामा गएर अनि उहाँको द्वारमा अनि परमप्रभुको सामने चाहिँ दण्डवत गर्नुपर्छ भन्ने कुरो तपाईँले हामीले पढ्न पाउँछौँ है। अनि परमप्रभु सामा भनेर हामीले हिब्रू शब्दबाट हामीले हेरेका थियौँ, जसको अर्थ परमेश्वरको उपस्थिति अथवा उपस्थिति परमप्रभु तपाईँ र मेरो बिचमा, जसको अर्थ चाहिँ हाम्रो साथमा सदा सर्वदा परमप्रभुको उपस्थिति हुन्छ भन्ने कुरा तपाईँहरू हामीले यहाँ पढ्न पाउँछौँ। यो थियो मैले तपाईँलाई आज बाइबलबाट है परमेश्वरले हाम्रो जीवनमा अनि काम गर्दै गर्दा छुटकारा दिने 7वटा नामहरू मैले तपाईँहरूको बिचमा राखेको छु। आशा गर्छु तपाईँहरू यो वचनलाई यहाँबाट तपाईँले बुझ्नुहुन्छ, प्रष्ट हुनुहुन्छ भन्ने म आशा गर्दछु। अनि आजको वचनद्वारा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। यसरी म तपाईँको बिचमा अरू भिडियो पनि पक्कै पनि ल्याउनेछु। अनि परमेश्वरले हाम्रो जीवनमा कस किसिमले चङ्गाइको काम गर्नुहुन्छ भन्ने विषय लिएर हामीले हेरिरहेका छौँ। म तपाईँलाई दोस्रो भिडियोमा पनि पक्कै नै ल्याउनेछु। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। हस् त, जय मसीह।